मलाई अहिले भर्खर हेर्दा, किनभने हामीले यो प्रोड्युसरहरूलाई बचाउनु पर्छ जस्तो लाग्छ। किनकि म आफै प्रोड्युसर भएको कारणले होला कहिलेकाहीँ लस हुन्छ, कहिलेकाहीँ प्रफिट हुन्छ, तर सधैँ एउटै त हुँदैन। तर हामीले चाहिँ के भने हामी कलाकारहरूले चाहिँ एकअर्कालाई सपोर्ट गरौँ। हाम्रो फिल्म आउँदा मात्रै हामी नचिचाउँ, अरूको फिल्मको लागि पनि चिचाइदिउँ। किन अरूको फिल्म राम्रो भयो भने त हाम्रो पनि त राम्रो हुने। मेरो पनि भोलि फिल्म आउँदैछ, भोलि मलाई मेरो सबैजना, मेरो इन्डस्ट्रीको सबैजना चाहिन्छ भने चाहिँ अरूले पनि त्यही अनुसार सोच्नु। जहिले पनि रिलेसनमा गिभ एन्ड टेक नै हुन्छ कि, त्यो चिज चाहिँ हामी बानी बसाउँ, न कि आफूलाई मात्रै गरौँ, आफू मात्रै म भन्न चाहिँ छोडिदिउँ।
भनेपछि बिहे गरेपछि तपाईँ सिरियल लाइफसँग
होइन, म पहिलादेखि नै भनिरहेको मान्छे हो नि। म त लगभग कतिपय प्रिमियरमा आइ पनि रहेको हुन्छु, किनभने यो प्रिमियर किन गरेको त भन्दाखेरि यो फिल्मको विषयमा बोलौँ, यो फिल्मलाई दर्शक सामु पुऱ्याउँ भन्ने त सोच भएर त भयो।
ओके। अब भाइरल गोर्खे समग्रमा तपाईँलाई ब्रेकमा पनि तारिफ गर्नु भएको थियो, फुल अन हेर्दाखेरि चाहिँ कस्तो लाग्यो, के मन पर्यो, के एकदमै भन्न मन लाग्यो गोर्खे?
मैले यतिसम्म होला भनेर सोचेको थिएन, सिम्पल अब त्यही होला यो, तर नसोचेको फुल अन कमेडी। सौगत दाईको काम त के भन्ने आएर न, म त हुन त तारिफ गरेर कसैले पनि सबै अडियन्सले नै रुचाएको व्यक्ति हो, तर यसमा पनि यति राम्रो गर्नुभएको छ। कमेडीमा पनि कुनै पनि ठाउँ छोड्नु भएको छैन क्या। एकैछिनमा कमेडी गर्दा त एकैछिनमा रुवाई पनि यस्तो नेचुरल होइन। उहाँको एक्टिङ त मैले भने नि, मलाई कसैले तपाईँले को हो त तपाईँको एकदम फेभरेट एक्टर भने मेरो त सौगत मल्ल नै हो, किनभने यति राम्रो काम गर्नुहुन्छ। उहाँसँग काम गर्दा म थुरथुर भएको थिएँ कि, किनभने एउटा हुन्छ नि सपनामा देखेको मान्छे यस्तो भन्छ नि, हातकालेदेखि हेरिरहेको मान्छे ला डेन्जर होला भनेको, यति सोझो सिम्पल यति राम्रो व्यक्ति मैले कहिले पनि देखाएको थिएन होला।
सृष्टिजीको लागि पनि तपाईँ आउनु भएको थियो, सृष्टिजीले कस्तो काम गर्नुभएछ, जोडी कस्तो लाग्यो?
जोडी त मेरो त फेभरेट नै हो। मलाई त सधैँ यो जोडी भइदिने हुन्थ्यो भन्ने खालको हुन्छ नि, हामीले जस्तो अब इन्डियामा कुन फिल्मको कपाल हेर्छु त्यस्तै हो, उहाँहरू पनि मलाई एकदमै प्योर लाग्छ। दुवैजनाको हेबिट एकदमै सिम्प्लिसिटीमा हुन्छ नि, त्यो सो अफ गर्ने क्यारेक्टर छैन, दुवैजना यति राम्रो हुन्छ नि, दुवैजनाको जोडी त होस् भन्ने प्रे गर्छु कि म चाहिँ। अब I don't know अब रियल लाइफमा त के हो होइन, तर रिलमा पनि
अब फिल्म इन्डस्ट्रीको प्रेममा रहेका र बिहे खान मन लागेको जोडी कस्तो तपाईँको भाइरल
सृष्टि सँगै
प्रेम हुनुहुन्थ्यो अन्त ब्रेकअप भयो भन्ने थियो, फेरि
होइन, त्यो त थाहा छैन, तर पनि जे होस् राम्रो होस् भन्छु।
सौगात र सृष्टिको बिहे गर्दै राम्रो रियल लाइफमा।
एकदम एकदम हजुर
तपाईँ त कोही परे कालेमा त सौगातजीको जोडी हुनुहुन्छ तपाईँ होइन, त्यो त बहुत धेरै इग्नोर गर्नुभएको रहेछ
हजुर हजुर, एकदमै कालो त मलाई मनै पर्दैन।
फिल्ममा, फेरि त्यति क्लिप्स हाल्यो भने अर्कै अर्थ लाग्छ
ए होइन भन्नाले त्यो फिल्मको कुरा गरेर कोही पनि कालीको कुरा गरेर त्यो भन्छ, तर पछि गएर त त्यही कालो चिजै राम्रो हुँदो रहेछ भन्ने चाहिँ भने मैले।
है। तपाईँको रियल लाइफमा त गोरो श्रीमान पर्नु।
त्यो फिल्म के अरे बिहेपछिको टिकटकहरू पनि आएको थियो कि मैले फिल्ममा भनेको थिएँ नि त, मैले सृष्टिलाई भनेको थिएँ हेर अर्को महिना आइज तैँले देख्छस् मेरो गोरो ह्यान्डसम कोही भनेको थिएँ। अनि त्यो टिकटकभरि नै त्यही बनाएको थिएँ क्या। अनि एउटा फिल्म भनेको चिज के एउटा वास्तविकमा पनि हुँदो रहेछ जस्तो फिल भयो क्या। अनि त्यही हो।
ओके, अब धेरैको प्रिमियरमा आयो, अब पूजा शर्माको फिल्मको प्रिमियरमा हामी कहिले जान पाइने?
अब चैत 27 36 आँकडा लिएर आउँदैछौँ र फुल एउटा एक्सन ड्रामा।